एकतर्फी माया गरेको छ, त्यस्ता मान्छेलाई छुटाउन या जोडाउन सम्पर्क गर्नु होला। यता
दिदी बाउली हेर्नुहोस् त।
त्यही हो साथी, चटपटे ल्याएछ, चटपटे खाने अब चटपटे। त्यही हो साथीहरू। अब hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु है साथीहरू। म बिहान बिहानै हजुरहरूको साममा हाम्रो एकदम बेस्ट फ्रेन्ड भाइरल टिकटक भाइरल साथी दिदीलाई लिएर हजुरहरूका सामु आइरहेको छु। उहाँ चाहिँ भाइरल हुनुहुन्छ, उहाँ निसा माता हुनुहुन्छ है, उहाँ भाइरल हुनुहुन्छ हाम्रोमा। अनि टिकटकमा हामीसँग जोइन हुनुहोस् है, भाइरल हुनुहुन्छ तपाईँहरू। साथीहरू एउटा कुरा यस्तो है, तपाईँहरूलाई तपाईँहरूकोबाट कसैसँग एकतर्फी माया बसेको छ या अरूले तपाईँलाई एकतर्फी माया गरेको छ, त्यस्ता मान्छेलाई छुटाउन या जोडाउन सम्पर्क गर्नु होला।
के अरे
यता
दिदी बाउली हेर्नुहोस् त।
त्यही हो साथीहरू होइन। अनि त्यसपछि अब हुन्छ नि त, घरमा खटपटी भएको तपाईँहरू बिरामी हुनुहुन्छ भने सम्पर्क राख्नु होला है साथीहरू।
त्यसो त दिदीलाई त्यस्तो इन्टरभ्यू ल्याउनु है दिदीलाई अलवर चाहिँ।
आज मैले यहीसम्म भयो, इन्टरभ्यू त ल्याउँछु नि बिस्तारै, मेरो 1000 सब्सक्राइब पुगोस् न पहिला, त्यसपछि interview back to back interview. दिदीको आफ्नै नजिकै हुनुहुन्छ, जति इन्टरभ्यू ल्याउनुमा प्रत्येक दिन।
दिदी
साथीहरू हाम्रोतिर यस्तो माछा पनि पाइन्छन् है, यसरी माछा। साथीहरू हामी चाहिँ एनसेलको सिम पाइने ठाउँ, मतलब एनसेल कन्ट्री भन्ने लेखेको छ, त्यसमा हामी पहिलोचोटि पुगेको। त्यसमा हल्का फुल्का काम थियो, त्यही भएर है त साथीहरू। मैले चाहिँ हिजो बाहिर बाहिर मात्र देखाएको थिएँ होइन भिडियो, आज चाहिँ म लखन पार्कको भित्रै पुगेको छु साथीहरू। आज म यस्तो यो यसमा के भन्छ, यो यस्तो राम्रै मान्छे जल्यो भने फेरि काली डट्टी भन्छु कि भनेर यस्तो गरेको है। ऊ त्यहाँ कस्तो राम्रो छ बस्ने, फोटो खिच्ने, ट्याक्क लाएर। लखन के भन्छन् रे साथीहरू, लखनको म सबै ऊ त जान्दैन, तर यही है भित्र लखनको मूर्ति छ, लखन थापाको मूर्ति छ साथीहरू यो भित्र चाहिँ होइन। आज चाहिँ हामी भित्रै प्रवेश साथीहरू, धेरै रमाइलो छ है, आउनु होला घुम्न तपाईँहरू, यदि घोराइभित्रै हुनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ साथीहरू।
दिदी दिदी कति राम्रो, कस्तो राम्रो आएको।
च्याउने च्याउने हेर्नुहोस्, बाटो बाटोमा फोटो खिच्नको लागि अब त्यस्तो मस्ती पनि छ साथीहरू, त्यस्तो बस्ने ठाउँमा यस्तो सुत्नु पनि पाइन्छ यहाँ, एकदम बवाल पो छ त हजुर। उताको गेटबाट छिरेको हामीले यताको गेटबाट निस्केको। या घाइते कमरेड भएको के हो के यस्तो
भाइ यो काग उ गराइदेऊ न, एक काग के छटपट्याएको कि चोर भागी भागी
भाग्नु है मर्न लाग्छ यार, के भएछ यसलाई?
हो कि भएन होला कि।
साथीहरू बल्ल बल्ल 3 दिनको बजार हिँडाइले बल्ल बल्ल आज कपडा पाइयो, त्यही पनि सबैलाई होइन, एउटा बाबुलाई पाइएछ, एउटा मात्र, त्यही पनि ज्याकेट। अनि त्यसपछि हामीहरूलाई पाइयो बल्ल बल्ल धौधौको कष्ट गरी गरी त्यो भनेको कपडा ल्याउन पाइएन, यो कपडा लिएर आइयो हेर्नुहोस्। अनि बहिनीले चटपटे ल्याएछ, चटपटे खाने अब चटपटे। त्यही हो साथीहरू। अब बल्ल बल्ल सास टिपिक टिपिक हुन्छ बल्ल पाइयो। आज 31 गते, अझै अब अझै भोलि पनि जान्छ बजार, पर्सि पनि जान्छ। जिन्दगी बजार हिँड्नाले हैरान, कपडा ल्याउने केही छैन, साँच्चीकै किन्ने भएर ल्याउने भए त हाम्रो त पसल होइन थियो होला सायद कपडाको। साथीहरू यस्तै हो होइन। ल त हामी चटपटे खान्छौँ है। चाउचाउको सुप हालेको, करेन्ट चाउचाउ सुप हालेर यस्तो भयो साथीहरू है।
के छैन? ए।